सर्वप्रथम त म चाहिँ नि यो बैठकलाई औपचारिक रूपबाट सुरुवात हुनुभन्दा अगाडि यो समितिमा रहेर योभन्दा पहिला समितिको ज्येष्ठ सदस्यको हैसियतले यो समितिमा प्राप्त भएका विधेयकहरूलाई छलफल गराएर यसको प्रतिवेदन समेत करिब तयारी भइसकेको र आज हामी त्यही प्रतिवेदन उप छलफल गर्ने विषयमै अगाडि छौँ। त्यस कारणले गर्दा समितिको सभापतित्व गर्नु भएको मिना पराजुली माननीयज्यूलाई आभार व्यक्त गर्दै सम्पूर्ण समितिका सदस्य साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र पछिल्लो निर्वाचनको दिनमा यो समितिको सभापतित्व गर्नुहुने रघुनाथ महर्जन माननीयज्यूलाई आभार व्यक्त गर्दै सर्वसम्मत रूपबाट निर्विरोध रूपबाट चाहिँ नि मलाई निर्वाचित गराउनुहुने सबै सदस्यज्यूहरू र त्यो दिनको बैठकको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। र यो बैठक हाम्रो सामाजिक विकास मन्त्रालयका सचिवज्यू लगायत हामी सबै उपस्थित भएका छौँ र यो बैठकमा आज मूल रूपबाट चाहिँ नि दुईटा एजेन्डा, एउटा हामीले यो समितिले यो वर्षभरिमा गरेका कामहरूलाई हाम्रो बजेट भाषण हुनुभन्दा अगाडि नै, बजेट प्रस्तुत हुनुभन्दा अगाडि नै प्रतिवेदन तयार गरेर पेश गर्नुपर्ने भएको हुनाले त्यो प्रतिवेदन तयार गर्नको लागि चाहिँ नि एउटा उपसमिति हाम्रो कार्यविधिमा चाहिँ नि उपसमिति गठन गर्न सक्ने र त्यो उपसमितिले त्यो प्रतिवेदन तयार गर्ने भन्ने उल्लेखित भएको रहेछ। त्यसको आधारमा हामी त्यो एउटा चाहिँ छलफल गर्नेछौँ। र दोस्रो हाम्रो यो विज्ञान प्रविधि तथा नवप्रवर्धन विधेयकमाथि छलफल भएर यसको चाहिँ नि अन्तिम प्रतिवेदन तयार भइसकेका हुनाले यो विषयमा अब सम्बन्धित मन्त्रालयको सचिवज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। यसको बारेमा हामी छलफल गर्नेछौँ, छलफलका एजेन्डाहरूको सन्दर्भमा। र पहिला चाहिँ नि मैले अब यही उपसमिति गठनको बारेमा साथ चाहिँ नि म यो प्रस्तावमाथि छलफल गर्नको लागि चाहिँ सबै माननीयज्यूहरूलाई अनुरोध गर्दछु। त्यो एजेन्डा दिएको छ फाइलमा।
पहिला सचिवज्यूहरू उपस्थित हुनुभएको हुनाले पहिला प्रतिवेदनमा छलफल गरेर चाहिँ हामी उपसमितिमा जाने कि के गर्ने त्यो गर्दा पनि हुन्छ उहाँहरू।
ठिकै छ, होइन ए पहिलो यसैलाई गरेर गरे नि हुन्छ, एजेन्डा फ्लोर गरिहाल्यो, यसैलाई गरिदिइहालौँ। ल नि त उत्तम माननीयज्यू, यो समितिको फर्मेसन गर्ने कुरामा यस उपसमिति यस्तो चाहिँ प्रतिवेदन तयार गर्न लागि उपसमिति बनाउनु पर्ने भन्ने रहेछ।
उपसमिति बनाउने। कति सदस्य
5 सदस्य।
पाँच?
हजुर, हजुर,
यसको बारेमा अलिकति ब्रिफिङ गरिदिनुहोस् र यसको के प्रक्रिया के कसरी बनाउने भन्ने कुरामा अलिकति ब्रिफिङ गरिदिनुहोस्। हामी पहिलोपल्ट मिटिङ यो समितिमा आइरहेको छ, त्यो थाहा नभएको के के कुरा भएको छ, के कस्तो यसको विधि के हो, यसको प्रक्रिया कसरी बनाउने, को बस्छ समितिमा भनेर।
ए होइन, यसको यो समिति भनेको हामी यही समितिका सदस्यहरू मध्येबाटै चाहिँ बनाउने हो। बढीमा चाहिँ नि हामीले 5 जनाकै हो यसको बनाउने र त्यो 5 जना समितिको साथीहरूले अहिले योभन्दा अगाडि भएका निर्णयहरू अनि त्यस पछाडिबाट विगतका चाहिँ नि काम गरेका चिजहरू केही रहेछन् भने र अहिले पास भएका ऐनहरू सहितको र निर्देशन दिनुपर्ने खालको चाहिँ नि हामीलाई सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन चाहिँ नि पर्ने रहेछ भने हामीले कृषि मन्त्रालय अनि सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालयलाई निर्देशन गर्नुपर्ने चिजहरू पहिलाका निर्णयहरू रहेछन् त्यसलाई निर्देशन गर्नुपर्ने रहेछ भने पनि त्यो सहितको चाहिँ नि हामी तयार गर्ने हो। त्यो समितिको, त्यो समितिले चाहिँ नि त्यो प्रतिवेदन तयार गरिसकेपछि त्यसको चाहिँ नि अब सिद्धिन्छ र फेरि पछि हामी अर्को चाहिँ नि विषयमा गर्नु पर्यो भने अर्को समिति गठन गर्छौँ।
हाम्रो अहिले यो बजेटको छलफलको कारणले त योजनाको छलफल सभाका सभापति अनि सदस्यज्यूहरू नमस्कार। बजेटको कारण, योजनाको कारणले सबै मान्यज्यूहरू यहाँ हुनुभएकोले त यसपालिको बैठक चाहिँ अलि सजिलो भएको छ। नत्र हो भनेदेखि अब हामी अस्ति 18 गते सकाएर 18 गते सदन सक्यो अनि 19 गते 4 बजे गएको हेर्नुहोस् है। हिजो एक दिन आइतबार घर बस्न पाएँ, आज दौडेँ। घर बस्न नपाएर भन्न खोजेन, हामी माननीय हो, जुन बेला यहाँ बोलाउँछ हामी आउनै पर्छ, त्यसमा दुई मत छैन होइन, अनि हामी आउन पनि तयार छौँ। तर यो चाहिँ अस्ति हामी यो रेगुलर भइरहेको बेला हामी शुक्रबार चाहिँ खबर पाएको भए हामी चाहिँ यहीँ बस्थ्यौँ, जान्नथ्यौँ एउटा कुरा होइन। त्यो भएको भए के हुन्थ्यो भने सहजीकरण हुन्थ्यो भनौँ न। हामीलाई पनि योजनाको बारेमा यहीँ बस्नै पर्ने थियो भनेर हामी बस्नुहुन्थ्यो। अर्को कुरा, योभन्दा अगाडि जस्तो सदन हुनु एक दिन अगाडि चाहिँ बोलाउनु भयो भने पनि हामीलाई सजिलो। यो सहज छैन यहाँ आउनलाई, यो हाम्रो राजधानी नै सहज भएको ठाउँ होइन। एक त अब लास्ट इयरभन्दा यसपालि बाटोको त अलिकति दर घट्या छ, नभए त अब यो उसको टाइममा झरीको टाइममा त झनै गाडी केही होला भन्ने पिर हुन्छ होइन। त्यही भएको हुनाले यसलाई चाहिँ अलिकति सभापतिज्यूले सहजीकरण गरिदिनु भयो भने हामीलाई अलि सजिलो हुन्छ। हामी यही भएको भए त प्रब्लमै छैन, जुन बेला बोलाउनु राति 10 बजे बोलाए पनि हामी आउन तयार छौँ। हस् हस्, धन्यवाद।
समितिको सन्दर्भमा चाहिँ यो 5वटा समिति बनाउने हो, ए 5 जनाको होइन त, 5 जनाको बनाउने भइसकेपछि उपसमिति सभापतिज्यू यो सबै दलको चाहिँ दलीय आधारमा चाहिँ क्या सबैको प्रतिनिधित्व हुने गरेर बनाउँदा भइहाल्यो नि, त्यही आधारमा बनाउन, दलको प्रतिनिधित्व हुने गरेर 5वटा समिति उपसमिति
हजुर, उपसमिति
त्यो पनि हुन्छ।
बनाइदिउँ।
आज चाहिँ 2-4 जना 6-7 जना एब्सेन्ट छ, एब्सेन्ट नभएको बेला गर्न पाए अझ राम्रो होला कि होइन, त्यो पनि हो।
यति भइसक्यो, यतिको त मान्छे जुट्दैन।
19।
दलको आधारमा भनेपछि त आफ्नो दलले को दिने हो, एक एकजना दिँदा त भइहाल्यो नि।
हुन्छ,
दलीय हिसाबले त उपसमिति त दलीय हिसाबले बनाउनु न होला, त्यसलाई प्रतिनिधित्व हुने गरेर
एकछिन मैले गरौँ एकैछिन है। माननीयज्यूले विषय जुन राख्नु भएको छ यो एकदम नै व्यावहारिक चाहिँ नि पक्ष किसिमले चाहिँ जो कुरा गरिराख्नु भएको छ, यसमा थोरै आजै बोलाउनु पर्ने कारण के पर्यो भन्ने विषयमा चाहिँ नि पहिलो कुरो त हाम्रो कार्यविधिमा 24 घन्टाभित्र चाहिँ नि त्योभन्दा अगाडि नै खबर गरिसक्नुपर्ने भन्ने कार्यविधि छ। मोटामोटी कानुनी कुरो गर्दा हामी त्यो पार गरेकै छौँ भन्ने लाग्छ। तर अहिले यो ठ्याक्कै बोलाउनुको लागि आज 21 गते भएको, अब अनि पर्सि 25 गतेदेखिबाट 25 र 26 27 के हो चाहिँ नि महिला माननीयज्यूहरूको काठमाडौँमा कार्यक्रम, अनि यो प्रतिवेदन त्यतिखेर पछाडि 27 28तिर बसेर गर्दाखेरिको अवस्थामा यो कार्य चाहिँ नि कार्यदल अथवा त्यो उपसमितिले चाहिँ प्रतिवेदन तयार गर्न नभ्याउने, हाम्रो चाहिँ नि बजेट अधिवेशन सुरु हुनुभन्दा अगाडि नै त्यो पेस गर्नुपर्ने यो चाहिँ नि एउटा बाध्यात्मक अवस्था परेको कारणले गर्दा यो सबै माननीयज्यूहरूले यो भन्नुहुन्छ भन्ने मलाई लागेको थियो र मैले हाम्रो सचिव हेमाजीलाई पनि कुरो गरेकै थिएँ। अनि तर उहाँले पनि के भन्नुभयो भने अब यो फेरि पछि हामीले पेस गरेनौँ भनेदेखि त यता बैठक बस्नु पनि ढिलो, अनि अरू सबै समितिले पेस गर्ने, हाम्रो समितिले त्यो चाहिँ नि पेसै गरिएन भने त त्यसले झन् राम्रो हुँदैन। त्यस कारणले गर्दा एक दिनलाई समस्या परे पनि आजलाई बोलाउँ भनेर यो आगामी दिनमा तपाईँहरूको सुझावलाई चाहिँ नि पक्कै पनि त्यो कार्यान्वयन गर्ने कुराहरूलाई म चाहिँ प्रतिबद्धता जाहेर गर्दछु। हस्, सुरु गरौँ त, कस कसको कुन कुन कसरी राख्ने भन्ने विषय।
सुझाव दिने कुरो नै भयो नि त। सभापतिज्यू, मान्यज्यूहरू अभिवादन। मूलत यो उपसमिति बनाउने सवाल त अध्यक्षज्यूले प्रस्ताव राख्नुभयो। यो अब सदनमा दलीयका हिसाबले प्रतिनिधित्व हिसाबले उपसमिति बनाउँदा राम्रै हुन्छ। यसमा त्यहाँ मूर्तिकृत गर्ने र पछि फेरि समितिले होल गरेर बिचमा हामीले अलिकति अभ्यास नै गरेका थियौँ, र अर्को कुरो यो सूचनाको कुरोमा चाहिँ के भयो भने सूचना आउँदा मैले हेरेँ, यो सूचना आउँदा चाहिँ यहाँ मैले चाहिँ अध्यक्षज्यूसित जाँदा आउँदा हुँदा चाहिँ स्वास्थ्यसँग सम्बन्धित टुङ्ग्याउनु पर्छ कि त्यस्तो खालको कुरो आइरहेछ भन्नुभएको थियो। तर यो चाहिँ अलिकति अस्पष्ट नगर्दा दिँदा ठिक होला। अहिले हामी चाहिँ यो विज्ञान प्रविधि नवप्रदूषण भन्ने प्रस्ताव आयो, सूचना आउँदाखेरि त्यो गर्दाखेरि अलि होमवर्क गर्दा पनि त्यो हुन्छ। सूचना चाहिँ प्रष्ट हुँदा जरुरी हुन्छ जस्तो लाग्छ मलाई। र अर्को मान्यज्यूले भन्नुभयो, हामी समयलाई बचत गर्ने सवालमा अब सबै ठाउँबाट आउँदाखेरि यो सदन चल्दा अगाडि अथवा पछाडि गर्ने मूलत महत्त्वका हिसाबले पनि हेर्नुपर्छ, सदनलाई हेरेर मात्र रहेन। फेरि त्यो गर्दाखेरि सहज गर्दा राम्रो होला जस्तो लाग्छ। धन्यवाद।
सभापतिज्यू, मान्य ज्यूहरू, सचिवज्यू लगायत सम्पूर्ण साथीहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। वास्तवमा हाम्रो दुईवटा मात्र एजेन्डा छ। यो मलाई लाग्छ यो जुन हाम्रो यो शिक्षा, स्वास्थ्य तथा कृषि समितिमा पहिलोपल्ट म उपस्थित भएको, त्यसकारण जुन दुईवटा एजेन्डा छ यो एजेन्डालाई हामी एउटा के भन्छ यो वार्षिक प्रतिवेदन तयारी सम्बन्धमा पनि जुन एउटा एजेन्डा राख्नुभएको छ, यसलाई मलाई लाग्छ यो सबै राजनीतिक दलका साथीहरूलाई प्रतिनिधित्व हुने ढङ्गले समिति बनाउन जरुरत छ। यसलाई अत्यन्त चुस्त एउटा राम्रो बनाउनको निमित्त जुन जुन समितिका साथी संयोजक बस्नुहुन्छ सबै दलका साथीहरू सदस्य भएर यसलाई अलिक टाइम दिएर, समय दिएर यसलाई राम्रो बनाउनु पर्छ भन्ने मेरो बुझाइ छ। अर्को कुरा हाम्रो समिता मान्यज्यूले भने जस्तै अब हामी काठमाडौँबाट यहाँ आउनुपर्ने हुन्छ, ल 2-3 घन्टा त यहाँ आउनुपर्ने हुन्छ, बस्नु पर्यो। त्यसकारण जुन जुन समितिको मिटिङ, इमर्जेन्सी समितिको मिटिङ बाहेक अरू मिटिङ चाहिँ सदन चल्नुभन्दा अगाडि एक दिन अगाडि या एक दिन पछाडि राख्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसकारण जति हाम्रो 19-20 जना होइन समितिमा, 19 जनामा अहिलेको 10-12 जना होला साथीहरू, सबै साथीहरू आउनको निमित्त मान्यज्यूहरू उपस्थित हुनको निमित्त चाहिँ तपाईँले एक दिन अगाडि या एक दिन पछाडि या सकिन्छ भने त्यही दिन सदन चल्ने दिन बेलुका राख्दा राम्रो होला भन्ने मेरो सुझाव छ।
19।
वास्तवमा अर्को कुरो चाहिँ के हो भने जुन समितिमा हामी साथीहरू बस्नुहुन्छ यहाँ 5 जनाको समिति बनाउने भन्ने कुराहरू सबै राजनीतिक दलको साथीहरू उपस्थित समितिमा राखेर यहाँ हामी मत विभाजन गर्ने, तेरो मेरो गर्ने भन्दा पनि अब यसलाई एकरूपताका साथ जुनसुकै समिति बनाउने, जुनसुकै एजेन्डाहरूमा हाम्रो जुन यो समितिले यो समितिको औचित्य, समितिको उद्देश्य, यो समितिले गर्नुपर्ने कामहरूलाई एकदमै राम्रो र चुस्त बनाउनुको निमित्त हामी बिचमा पार्टीगत भागभन्डाबाट पनि यसलाई अलिकति फरक ढङ्गले हाम्रो यो समितिलाई डोर्याउनु पर्ने मैले देखेको छ। त्यसकारण त्यसको निमित्त बढीभन्दा बढी यसको जिम्मेवारी हाम्रो सभापतिज्यूको भएको कारणले सभापतिले सबैलाई मिलाएर लानुपर्ने मैले देखेको छ। त्यसकारण यो प्रतिवेदन बनाउनको निमित्त जो साथी संयोजक भए पनि त्यसले अत्यन्त टाइम दिएर राम्रो बनाउनको निमित्त हामी सबैको त्यत्तिकै प्रयत्न, त्यत्तिकै मेहनत, त्यत्तिकै सल्लाह दिनु आवश्यकता भएको कारणले यसलाई समितिको सभापतिले सबै साथीहरूले सबै ढङ्गले सहयोग गरौँ। यसले चुस्त समिति तय गर्नुको निमित्त हामी सबै लागौँ भन्ने मेरो भनाइ छ। वास्तवमा मलाई लाग्छ यो समितिमा म पहिलोपल्ट उपस्थित भएको कारणले मलाई धेरै कुराहरू थाहा नभएको कारणले म धेरै कुराहरू त्यति बोल्नु उचित पनि छैन। त्यसकारण अघि हाम्रो ईश्वर मान्यज्यूले भने जस्तो अब यो एजेन्डा चाहिँ हामीले प्रष्ट हुनुपर्छ, म्यासेज टाइममा हुनु पर्यो, के के कुराहरू आउने कुराहरू मिटिङभन्दा अगाडि कति घन्टा अगाडि, एक दिन दुई दिन अगाडि तपाईँले म्यासेज दिने, फोन गर्ने कुराहरू चाहिँ प्रष्ट हुनु जरुरत छ। र एकपल्टमा फोन नलाग्न सक्छ, दोस्रो तेस्रोपल्ट फोन गरेर सबै साथीहरूलाई मान्यज्यूहरूलाई उपस्थितिको निमित्त सूचना जारी गरिदिएको निमित्त म सभापतिज्यू मार्फत सम्पूर्ण कर्मचारी साथीहरू सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभापतिज्यू, मान्यज्यूहरू, मन्त्रालयको सचिवज्यू, उपसचिवज्यू, हाम्रो सचिवज्यू, अब मेरो चाहिँ हाम्रो समिता मान्यज्यूले भने जस्तै हाम्रो 18 गते बेलुका नीति तथा कार्यक्रम पास भयो। 19, 20, 21 3 दिन। अलिकति हामी प्र्याक्टिकल पनि हुनुपर्छ कि जस्तो लाग्यो। अब यो यही अनुभवबाट हामीले सिक्दै जाने हो। हामीले 19 गते बिहान दिउँसो बेलुका 20 गते गरे भए लगभग समिति पनि बन्थ्यो, प्रतिवेदन पनि लगभग त्यसलाई फाइनल टच दिन नसके पनि एउटा ड्राफ्ट तयार हुन्थ्यो, त्यो पनि हामीले गरेनौँ। अब यो बिचमा मान्यहरू काठमाडौँ जानुपर्ने जानुभयो, आउने आउनुभयो। अब यो त यो योजना नभए भए त यहाँ कोही पनि बस्नुहुन्न थियो, योजनाको कारणले हामी यहाँ बसेका हौँ। र अर्को कुरो हामीलाई सूचनामा के भन्यो भने शिक्षा, स्वास्थ्य तथा कृषि समितिको बैठक 21 गते 2:30 बजे बस्ने भएको हुनाले आउनुहोला भन्यो र कार्यसूची चाहिँ हालिदिएको छ यहाँ। अब यसलाई के गर्नु पर्यो, हामीले सूचनामै यो कार्यसूची पठाउनु पर्यो के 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 विषयमा छलफल गर्ने हो भन्ने कुरो मान्छे माइन्ड मेकअप गरेर आउँछ नि मान्यहरूले। यो समिति बनाउनु पर्ने रहेछ त उपसमिति अहिले थाहा भयो होइन। त्यस कारणले यो के के त्यो कानुनले नमिल्ने भयो बेग्लै कुरा। कानुनले मिल्छ भने हामीले छलफल गर्ने विषय के के हुन् त्यो यो सूचना गर्दै यी एजेन्डामा चाहिँ छलफल हुने बैठकमा उपस्थित हुनुहोला भनेर पठाइदियो भने अलिकति प्रिपेयर भएर आइन्छ होइन। अब यो समितिको बैठक भनेर पठाएको छ हामीलाई, हाम्रो पिजन होलमा यो हालिदिएको छ, यो हालिदिएको छ। अनि यहाँ चाहिँ के भनेको छ, विज्ञान प्रवर्धन नवप्रवर्धनको भनेको छ, यसमा छलफल भनेको छ। यो पनि मिलेन। यो प्रदेश उच्च शिक्षा पहिलो संशोधनलाई त्यो अस्ति पेस गरेको कुरा आएको छ, अब यही होला भनेर हामीले यो बोकेर आयौँ। अब यहाँ रहेछ के भने उपसमिति गठन गर्ने र नवप्रवर्धन सम्बन्धी विधेयकमाथि छलफल गर्ने रहेछ। त्यसो भए हुनाले यस्ता कुराले हाम्रा छलफल कुनै ठोस निष्कर्षमा पुग्दैनन् क्या, पुग्दैनन्। आउने बस्ने अनि हामी कुइराको काग हुने, यहाँ आउने के हो छलफल गर्ने विषयवस्तु पनि थाहा छैन, एउटा भने अर्को पर्छ। यो किन हाल्या त, यो त्यहाँ यो भर्खर हाल्या हो यो होइन, यसको कामै छैन, यसको यो एजेन्डाभित्र पनि रहन्छ एउटा कुरो। अब अर्को कुरो, जहाँसम्म यो उपसमिति गठन गर्ने कुरा छ, प्रतिवेदन तयार गर्नका लागि बजेट भाषणभन्दा अगाडि गर्नुपर्ने समय पनि छैन। अब यहाँ साथीहरूले भन्नुभयो दलीय प्रतिनिधित्व होस् सबै दलको। अब मेरो चाहिँ अलिकति फरक धारणा छ, हेर्नुहोस्, अलिकता म चाहिँ व्यवहारिक हुन खोजेँ। व्यवहारिक किन हुन खोजे हो भने अब उहाँ मान्य काभ्रेबाट आउनुपर्छ, उहाँ काठमाडौँबाट आउनुपर्छ, हाम्रो शकुन्तला मान्य पनि भक्तपुरबाट आउनुपर्छ, म सिन्धुलीबाट आउनुपर्छ होइन, उहाँ ललितपुरबाट आउनुपर्छ। अब हामी धेरै टाढा टाढाका साथीहरू छौँ। अब मिल्छ भने दलीय प्रतिनिधित्व पनि होस्, दुईवटा कुरालाई ध्यान दियौँ हामीले, दलीय प्रतिनिधित्व पनि होस्, दलीय प्रतिनिधित्व हुन सक्छ भने यी नजिकका साथीहरू बस्नु न, सजिलो हुन्छ भर्दा आउनु, जस्तो चितवनका साथीहरूलाई सजिलो होला यहाँ आउनुलाई, त्यो अलिकति प्र्याक्टिकल पनि हौँ। अनि यो समितिमा हामी कर्मचारी बस्नु मिल्छ मिल्दैन, त्यसको सदस्य सचिव हुन अथवा के हुन के छ व्यवस्था, त्यो पनि हेरौँ। अब धेरै कुरा हाम्रो हिमाजीलाई थाहा छ होइन, अब अहिलेसम्म के के प्रगति भएको छ, के के कुन कुन विधेयकमाथि हाम्रो छलफल भयो, कुन कुन विधेयक पास भयो, प्रतिवेदन भने त त्यही बनाउने होला। अब गर्ने के, भोलिका दिनमा हामीले गर्ने के,
होइन, नयाँ सदस्यहरू पनि थपेको छ यहाँ।
नयाँ सदस्य पनि थपिएको छ, अब धेरै आज आउनु पनि भएको छैन। त्यस कारणले अब यो समिति नै बनाउने, हामीले रिपोर्टै बनाउने हुँदाखेरि भोलि त्यहाँ रिपोर्टै प्रस्तुत गर्ने हुँदाखेरि यसलाई अलिकता राम्रो प्रतिवेदन आओस् भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ, मध्यनजर राख्नुपर्छ।
समेलिएर।
त्यसरी गरौँ भने जस्तो यहाँ नजिकका साथीहरू बस्थ्यो भने ल आज बस्नु नि त, मिटिङ बस्छौँ, उपसमितिको बैठक बस्नु, एउटा खेस्सा तयार गरौँ, ड्राफ्ट गरौँ भन्दा पनि सजिलो हुन्छ। हामीले त उहाँबाट खाजा सामान बोकेर आउनुपर्छ होइन, भारी भारी बोकेर आउनुपर्ने हुन्छ। अब यतातिर पनि ध्यान दिउँ। अब यो चाहिँ अब भयो, यो बितेको कुरालाई बाट सिक्ने हो। 19 गतेबाट हामीले मिटिङ बस्या भएदेखि लगभग यसको एउटा हामीले मेलो फाँडिसक्थ्यौँ। अब आज 21 गते भइसक्यो, 21 गते पनि अब सकिन लाग्यो। 2 दिनमा त समिति बनाएर अनि काम सुरु गरेर टाइप गर्न लेख्न थालिसकिन्थ्यो। अब त्यो भएन, सकिएन। अब आउने दिनमा चाहिँ यो कुरालाई चाहिँ हेक्का राख्नुपर्छ भन्ने लाग्छ। ल धन्यवाद। अब अरू कुरा केही भयो भने पछि भनौँ।
मैले लेखेँ। माननीय समितिका सभापतिज्यू, मान्य सदस्यज्यूहरू र सचिवालयबाट पाल्नुभएका सचिवज्यूहरू र कर्मचारी साथीहरू, यहाँहरू सबैमा अभिवादन। यो चाहिँ अब खास गरी यहाँ दुईवटा एजेन्डा, एउटा विविध गरी तिनवटा एजेन्डामा केन्द्रित भएर बैठक त अगाडि बढी नै राखेको छ।
र यस क नम्बरमा लेखेको छ समितिको वार्षिक प्रतिवेदन सम्बन्धमा भनेर भनिएको रहेछ। र अहिले फेरि हाम्रो अर्को एजेन्डा जस्तै गरी यो चाहिँ उपसमिति गठन पनि भनेर आयो।
एउटै हो त्यो।
अब हुन त एउटै होला, तर अब यसमा चाहिँ उपसमिति सुन्नु र यसमा चाहिँ समितिको उपसमिति गठन तथा प्रतिवेदन लेखन भनेको भए अथवा समितिको उपसमिति गठन भनेर लेखेको भए प्रतिवेदन त्यही समितिले तयार गर्ने हो जस्तो लाग्छ। मेरो विचारमा चाहिँ अब सुझावको हिसाबले यहाँ चाहिँ अलिकति भए जस्तो लाग्यो। यसलाई चाहिँ त्यस गरी लेख्न पाए भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने एउटा अभ्यास पनि छ अर्को समितिको पनि। त्यसो हुँदाखेरि यसलाई त्यसरी लेखाए पनि हुन्थ्यो। र अर्को कुरा चाहिँ यहाँ कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ अब एउटा चाहिँ अब जेन्डर बेसलाई पनि अलिकति ख्याल गर्नुपर्छ। अर्को चाहिँ अब स्वभावैले दलगत हिसाबले पनि हामीले चाहिँ अब दलगत हिसाबले पनि प्रतिनिधित्व सबैको हुने गरी नछुटिने गरी चाहिँ यसलाई अगाडि बढाउँदाखेरि सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। र यो उपसमिति बनिसकेपछि यसको यो प्रतिवेदन लेखन चाहिँ एकदमै यो शिक्षा स्वास्थ्य र कृषि समिति यो बिचबिचमा हामीले निकै लामो एक्सर्साइज पनि गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। पूर्व मान्य मन्त्रीज्यू स्वास्थ्य मन्त्री पनि यहीँ हुनुहुन्छ र यसले हामीले बिचबिचमा थुप्रै कामहरू पनि एक हिसाबले अगाडि बढाउँदा बढाउँदै कम्प्लिट गर्न सकेनौँ, तथापि हामी सँगै छौँ र चाहिँ अब त्यो अनुभव पनि यहाँ राम्रै हामीलाई युज हुन्छ जस्तो मैले आश गरेको छु समितिको सन्दर्भमा। उहाँ आफै मन्त्री हुँदाखेरि पुरा नभएको पनि छ। त्यसो हुँदाखेरि चाहिँ यो प्रतिवेदन लेखन चाहिँ एकदमै अरू समितिको भन्दा हाम्रो समितिले चाहिँ व्यवस्थित अनि त्यसमा चाहिँ के भन्छ त्यसमा चाहिँ हुनुपर्ने गुणहरू नछुटोस् र नहुनुपर्ने गुणहरू चाहिँ नआओस्। अरूहरूले हेरिरहँदाखेरि पनि हाम्रो समिति फेरि एकदमै तलभन्दा तलसम्म प्रभाव पार्ने समिति छ। स्वास्थ्य शिक्षा कृषि समिति चाहिँ आफैमा एकदमै मलाई चाहिँ आफूलाई यो समितिमा बसेर होला एकदमै महत्त्वपूर्ण समिति लाग्छ। त्यसो हुँदा अरू समितिहरूले पनि हामीबाट चाहिँ यसको ड्राफ्ट कस्तो भएछ खै खै भन्ने खालको चाहिँ प्रतिवेदन पनि तयार होस्। यो एक वर्षको प्रतिवेदन पनि बुझाउने टाइम भएको हुनाले म यति सुझाव राख्छु। बाँकी हामी दफावार छलफल अथवा छलफलमै सहभागी हुन्छु। धन्यवाद।
यो हाम्रो समिति चाहिँ नि बनाउने कुरो यो प्रस्ताव राखिएको भनेको यसलाई को को साथी बसेर काम गर्ने भनेर भन्दाखेरि पनि केही निश्चित सबैले तयार गर्ने कुरो भएन। अनि यो कार्यविधिले पनि करिब करिब परिकल्पना गरेको भए हुनाले अब यसलाई हामीले टुङ्ग्याउँ। ठिक छ, मैले चाहिँ नि माननीयज्यूहरूले राख्नुभयो, अब हामीले चाहिँ नि यसलाई आगामी दिनमा अझ व्यवस्थित गरेर चाहिँ नि बैठक लैजाने कुरा अनि टाढाको दूरीको हिसाबले त्यसलाई पनि ध्यान दिनुपर्ने कुराहरू राख्नुभयो। त्यो सुझावको किसिमले आगामी दिनमा हामी त्यही सोचौँला। अहिले पनि मैले त्यही सोचिराखेको छु। जस्तै हिजो पनि एक दिनलाई आजलाई बैठक बोलाउने भन्दा माननीयज्यूहरू आउने अनि आज एक दिन गरेर जाने खालको कुरो भन्नुभन्दा पनि यहाँ यो स्वास्थ्य विधेयकमाथिको चाहिँ नि छलफल कति के भएको छ, तपाईँहरू यहाँ समितिमा बसिराख्नु भएको साथीहरू छ, त्यसले दुई तिनवटा विषयहरूमा चाहिँ नि एकदम नै रोकिराखेको छ, त्यसलाई एकदम नै अगाडि छलफलमा बढाउनु पर्ने भन्ने खालको कुरो छ। अब पूर्व चाहिँ नि स्वास्थ्य मन्त्री नै यहीँ हुनुहुन्छ, उहाँहरूले सुरुवात गर्नुभएको त्यसलाई चाहिँ नि त्यसलाई ढिला गर्न नहुने देख्दछु मैले। त्यो भावनाले भोलिको हामी त्यो एजेन्डामा प्रवेश गरौँला। अहिले अब यो समितिमा दलगत किसिमले भए पनि अब हाम्रो दलको तर्फबाट यो यो भनेर नाम टिपाइदिनु भयो भने अनि सजिलो होला। अनि यो टुङ्ग्यौँ अनि अर्को एजेन्डामा सुरु गरौँला।
धन्यवाद माननीय सभापतिज्यू। हामीले विज्ञान प्रविधि नवप्रवर्तन तथा विकासको सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सम्बन्धी समितिमा छलफल गरेर छलफल टुङ्गिएर चाहिँ हामी प्रतिवेदनको स्थितिमा पुगेका छौँ। हजुरहरूसँग पनि एक एक प्रति चाहिँ प्रतिवेदन उपलब्ध छ। अनि हामीले चाहिँ यो दफावार छलफल गरेर दफावार छलफलमा टुङ्गाएर नै प्रतिवेदनमा हामी पुगेका हौँ। हामीले अब यसलाई चाहिँ कसरी अगाडि बढाउने, अब दफावार प्रतिवेदनलाई नै छलफल गरेर जाने कि अब विधेयक त फेरि हेर्नु पर्दैन होला?
यसलाई मैले थोरै सहजीकरणको हिसाबले राखेँ। यसमा ठ्याक्कै हामी चाहिँ नि भर्खरै यो समितिमा म पनि भर्खरै चाहिँ नि प्रवेश गरेको र यसको छलफल सबै कुराहरू अगाडि टुङ्गिएर चाहिँ नि प्रतिवेदन तयार भइसकेको, तपाईँहरूले धेरै मिहिनेत गरिसक्नुभएको विषय र अघि माननीयज्यूहरूले उठाउनु पनि भएको थियो। कम्तीमा यस्तो महत्त्वपूर्ण निर्णयमा चाहिँ नि करिब सबै भइदिए राम्रो हुन्थ्यो भन्ने खालको कुराकानी पनि भएको हुनाले आज यसलाई पेस भएकै कुरो भयो होइन। सबैले अहिले हेरेर सकिन्छ, यसलाई चाहिँ आज प्रतिवेदन आजै टुङ्ग्याउँ भन्नुहुन्छ भने पनि त्यही अनुसारबाट चाहिँ नि गरौँ होइन। अब हामीले पनि यसलाई हेर्छौँ आज, अनि थप चाहिँ नि अरू माननीयज्यूहरू पनि भोलि आइपुग्नु होला, अनि भोलिको बैठकमा एकछिनको एजेन्डा बन्ला यो, अनि पछाडि पास गरौँला भनेर माननीयज्यूहरूले भन्नुहुन्छ भने पनि त्यो गरौँ। किनकि अब मन्त्रालयको प्रतिनिधित्व सचिव सर आउनु नै भएको छ होइन। अब हामीले केही विषयहरू त्यस्तो चाहिँ नि भएको रहेछ प्रश्न हुनुपर्ने कुरो, अनि मन्त्रालयको तर्फबाट पनि त्यसलाई हेरिसकेपछि उहाँहरूले अब त्यसमा राख्नुपर्ने सुझावहरू भए पनि अहिले त यहाँ हुनुहुन्छ, तर फेरि पनि हामी अलिक क्लियर हुन् त हतारमा अहिले भर्खरै आज बसेर अहिले टुङ्ग्याउनु पर्ने किन भनेर भन्ने खालको कुरो हुन्छ भने पनि भोलि पनि बैठक बस्ने भएपछि अहिले सर भोलि हेर्ने गरेर चाहिँ गरौँ भनेर यहाँहरू सबै माननीयज्यूहरूको राय जे आउँछ त्यही अनुसार अगाडि बढौँ कि।
यसलाई हामीले धेरै चाहिँ छलफल गऱ्यौँ, दफावार छलफल पनि गऱ्यौँ होइन, गरिसकेर त्यहीसम्म सकाइसकेको यो।
समितिमा लिएर आयो भइगयो नि।
एकचोटि खरखरी पढ्न चाहिँ हुन्छ।
अब हेमाजीलाई पनि थाहा छ यो कुरा। अहिले नयाँ दुई चारजना भएकोले उहाँहरूलाई सरस्वती हेर्न दिनुहोस्, यसलाई धेरै समय नलिउँ जस्तो लाग्यो। हामीले सकाइसक्या हो, टुङ्ग्याइ नै सक्या हो।
यस्तो छ कि
अध्यक्षबाट मनोनित
यसको बारेमा मैले थोरै थप फेरि गरेँ। यो हजुरहरूले धेरै छलफल गरेर धेरै समय लगाएर तयार भएको प्रतिवेदन हो। हजुरहरूले बुँदा बुँदागत रूपमा छलफल गर्नुभयो होइन। त्यसलाई छलफल गरिसकेपछि अनि समितिको सचिवले तपाईँहरूका सबैका बुँदाहरूलाई टिपेर चाहिँ नि त्यसको आधारमै उहाँहरूले यो प्रतिवेदन तयार गर्नुभयो हो। अब यो प्रतिवेदन हामीले चाहिँ तपाईँहरूले भनेअनुसारबाटै लेखिएको छ कि छैन तैपनि हेरेर अनि टुङ्ग्याउने यति मात्रै हो अहिले गर्न खोजेको होइन। अब त्यसो भए हुनाले जस्तै अहिले नयाँ साथीहरू भन्नु पऱ्यो, हामीले चाहिँ छलफल गरेको हुँदा नि ठिक छ सर हेरौँ अनि भोलि गरौँ त भन्दाखेरि पनि केही बिग्रने कुरो भएन होइन। होइन अब छलफल टुङ्ग्याएकै छ, अब यसलाई पास गरौँ भनेर भन्ने खालको कुरो हुँदाखेरि पनि चाहिँ फेरि आज पासै नगर्ने भन्ने कुरो पनि भएन कि। यसलाई सहजको रूपमा मात्रै जस्तै मैले देख्दछु हाम्रो चाहिँ पूर्व चाहिँ नि स्वास्थ्य मन्त्रीज्यू पनि अहिले पहिलो बैठकमा, उहाँ माननीयज्यू पनि आज यो पहिलो बैठकमा, अनि त्यस्तै अब केही माननीयज्यूहरू फेरि छलफलै भइराख्नु भएको माननीयज्यूहरू नआइपुगेको कारणले गर्दा भोलि सर हेरेको त भोलि त 10 मिनटमा सकिन्छ नि त यो। 10 मिनटमा सकौँ भनेर चाहिँ माननीयज्यूहरूले भन्नुहुन्छ, त्यसलाई सहज गर्ने किसिमले मात्रै क्या। हामीले हरेक चिजलाई अघि नै कुन माननीयज्यूले कुरा उठाउनु भएको थियो नि, हाम्रो यो समिति भनेको यहाँ मत विभाजनको आधारमा कुनै निर्णय गर्ने समिति होइन। यो हामीले हरेक चिजहरूलाई सर्वसम्मत गराएरै लैजाने किसिमले कुराकानी गरेर छलफल गरेर अनि सदनमा सहज बनाउनको लागि यो समितिका बैठकले निर्णय गरिने चिज हो। त्यो भए हुनाले चाहिँ नि हामीले यसलाई अब सहज रूपबाटै पास गर्नको लागि भोलि पनि बैठक बस्ने भएपछि भन्नुहुन्छ भने पनि यसमा कुनै ठुलो कुरो भएन कि। यसलाई चाहिँ एउटा सहजीकरणको किसिमले यो हामीले पनि सर हेरौँ, मैले लेखेर दिएका बुँदा मेरो डायरीमा त टिपेको छु, यहाँ छै छैन भनेर हेर्न पर्ने हुन्छ भने पनि त्यसलाई हेर्दा त राम्रै हुने भयो मात्रै हो। त्यो हजुरहरूले चाहिँ नि उ गर्न खोजेको यसलाई अलि बढी लोकतान्त्रिक विधि अपनाउन किन यहाँ चाहिँ नि अब रुलिङ गरिहाल्नु पर्यो भन्ने खालको कुरो मात्रै हो यो।
सभापतिज्यू, यो कुरा चाहिँ यही हो होइन। तर हामीले यहाँ पहिला मास्टर्स पिएचडीको कुराहरू ल्याएका छौँ होइन। पिएचडी हटाएर मास्टर्स गर्ने भन्ने एउटा छ, अनि एउटा चाहिँ अर्को एउटा थप्ने भनेर वैज्ञानिक खोज जुन छ नि अनुसन्धान खोज तलास गर्ने कि भन्ने एउटा पनि सुन्नुहोस् है, यो पनि चेन्ज गर्ने भन्ने आएछ।
वर्ष भन्ने शब्दलाई चाहिँ पिएचडी गरी 5 वर्ष भनेर
दुई चारवटा कुराहरू यहाँ छ कि थप घटको, यसलाई चाहिँ बरु हेर्नुहोस्, यसमा हेर्नुपर्छ होइन। बन्ने छ, बस्ने छ, बैठकहरूको कुराहरू यहाँ छ थुप्रै।
वा
यसलाई चाहिँ एकचोटि वा त्यो थप्ने यताउति कुरा हेर्नुभयो भने यो करिब करिब सकेकै हो। यो थप घट गर्ने कुरा त हेर्नु पर्यो नि। 2 वर्ष राख्ने कि 5 वर्ष राख्ने कुरा पनि आएछ, मास्टर्स र पिएचडी राख्ने कुरा पनि आएछ। पिएचडीसम्म नजाउँ मास्टर्स राख्ने भन्ने कुरा पनि आएको छ होइन। अब मास्टर्स किन पिएचडी किन भन्ने कुराहरू पनि हेर्नु पर्यो।
अनि वर्षको पनि छ त, 5 वर्ष र 5 र 2 वर्षको पनि छ।
5 वर्ष 2 वर्ष त्यही कुरा गरे। यहाँ मैले टिपिरहेको छु क्या, त्यही त। अर्को कपी यो चेन्ज गरेको कपी चाहियो अब।
म त्यही भन्न खोजेँ। यसमा म यो विधेयकका सम्बन्धमा सभापतिज्यू,
हाइलाइट गरायो त, चेन्ज गरिरहेको थियो हाइलाइट।
चेन्ज गरेको अगाडि छ।
यो विधेयकका सम्बन्धमा म अलिकता थपौँ है त साथीहरूले। अब यो एकचोटि एक चरण चाहिँ हाम्रो यो छलफल भएकै हो होइन, यसमा शङ्कै भएन।
छैन कि
लगभग सभापतिज्यू लगायत हाम्रो तीर्थमान्य तीर्थ लामाज्यू, सुरेश श्रेष्ठ, उत्तम जोशी, राजु विष्ट, सुनिल केसी, 5-6 जना नयाँ साथीहरू आउनु भएको छ। उहाँहरूको पनि केही नयाँ कुराहरू यसमा एड हुन सक्छ।
त्यस कारणले यसलाई एकचोटि फेरि यो विधेयक भनेको कुरो फेरि यो लतरपत्तरमा हतपतमा यो काम सिद्ध्याउने कुराले भन्दा पनि एकचोटि हाम्रो त्यस्तै अब चिट्ठा विधेयक हामीले पास गरिदियौँ, पछि फिर्ता आयो होइन। अब यसलाई अलिकति गम्भीरताका साथ लिनुपर्छ। यहाँबाट जाने कुरा भोलि कसैले क्वेसन उठाउने ढङ्गले जानु भएन। उहाँहरूका पनि केही कुरा सुनौँ। हामी पुराना साथीहरूको त ठिक छ, केही छैन, यसमा हामीले आफ्नो कन्ट्रिब्युसन गरेका छौँ सकेको। नयाँ साथीहरूबाट पनि केही नयाँ कुरा आउँछ कि त्यो पनि हेर्नु। त्यस कारणले यसलाई एकचोटि दोहोऱ्याउँ। साथी यो समितिका सदस्यहरू नफेरिएको भए केही थिएन। लगभग 5-6 जना, 2 4 5 6 जना सबैज्यू लगायत 6 जना नयाँ आउनु भएको छ। अब हजुरहरूको पनि चाहियो नि कन्ट्रिब्युसन होइन। त्यस कारणले विधेयक जस्तो कुरालाई हामीले यो छिटो गरेर हतार गरेर यो काम सिद्ध्याएर हिँड्ने जस्तो कुरा गरेर गर्न हुँदैन कि जस्तो लाग्छ है मलाई।
मैले थिचिसकेँ। जस्तो अहिले हामीले यो जति जति कुराहरू चेन्ज गर्ने भनेर यहाँ हामीले हाम्रो छलफलमा लामो छलफलमा भएको छ नि त यो कुराहरू। त्यसो हुँदाखेरि अब हामीलाई एडिट पेपर भयो भने सबैजनालाई सजिलो हुन्छ।
यो आएछ यहाँ, यो अगाडि छ।
अझ पछि आएको छ,
अब सबै माननीयज्यूहरूको
गाडीको
राय र सुझाव चाहिँ नि अनुसार यसलाई हेर्न बाँकी रहेका माननीयज्यूहरू समितिमा थपिनु भएको हुनाले विधेयक पनि र यो प्रतिवेदन पनि थप हेरेर यसलाई भोलि गरौँ भन्ने खालको सुझाव करिब करिब सबै माननीयज्यूहरूको तर्फबाट त्यो आएको हुनाले हामी भोलिको बैठकमा पहिलो यही विषयमा छलफल गर्छौँ र यो सकिसकेपछि हामी अनि कृषि समितिको विधेयकमाथि के अरे त्यो समितिको प्रतिवेदन छ र स्वास्थ्य चाहिँ नि विधेयकमाथि छलफल सुरुवाती गर्छौँ। अब यो बैठक चाहिँ नि 2 दिन 3 दिन लगातार हुन सक्ने पनि हुन्छ र अध्ययन गर्नुपर्नेमा स्वास्थ्य विधेयक अहिले नयाँ आउनुभएको समितिहरूको चाहिँ नि माननीयज्यूहरूलाई अब त्यो स्वास्थ्य विधेयक पुगेको छैन भने अहिले चाहिँ नि उपलब्ध गराइनेछ र भोलि बिहान फेरि त्यो 5 जनाको समिति एकछिन बस्न पर्ने पनि भए हुनाले यो मूल समितिको बैठक चाहिँ हाम्रो यो समितिको बैठक दिउँसो 1 बजे बस्ने गरी आज बैठक
जानु
बिहानै बिहानै गरौँ।
स्थगित भएको। होइन, यस्तो छ, त्यो अर्को समितिको त बस्नु पऱ्यो नि त फेरि, त्यसलाई त अहिले मुख्य काम त उहाँहरू तपाईँहरू 6 जना त त्यहाँ गर्नु पऱ्यो, अनि उहाँहरूलाई त्यता छोडेर यता बस्न सक्दैनौँ नि त हामीहरू।
उपसमिति अहिले बसे भइहाल्यो नि। उपसमितिको अहिले बस्छौँ, समितिको बिहान बसौँ क्या, बिहान 8 बजीदेखि बसौँ क्या। हो,
तर कोही आएको छैन नि उपसमिति।
के गरौँ यसलाई त्यसो भए अगाडि सार्दिउँ बिहानै
उपसमितिले त आफ्नो काम कसरी लाने भन्ने मोडालिटी गरेर बस्नु त होइन त्यसो उपसमिति।
सभापतिज्यू, मैले एउटा कुरा राखेँ है, सुन्नु न। यो हाम्रो समिति निर्वाचन भइसकेपछिको पहिलो बैठक भएको कारणले र हाम्रो नवनिर्वाचित सभापतिज्यू पनि अब यसमा चाहिँ छलफलको क्रममा नरहनु भएकोले हामीमा केही चाहिँ अब अलिकता समस्या जस्तो देखा पर्यो है। त्यो कारणले गर्दा र समितिका सबै सदस्य मान्यज्यूहरू पनि उपस्थिति नहुनु भएको कारणले गर्दाखेरि एकपटक भोलि अनिवार्य रूपमा सबै समितिका सदस्यज्यूहरू मान्यज्यूहरूलाई खबर गरेर अनिवार्य रूपमा उपस्थित गराएर 10 बजे हामीले छलफलमा गरौँ होइन। पूर्व ज्येष्ठताको आधारमा हुनुभएको सभापतिज्यूले पनि धेरै कुरा भन्नुभएको छ। हामीले त धेरै होमवर्क गरेका छौँ, होमवर्क चाहिँ धेरै गरेका छौँ, दफावार छलफल धेरै राम्रोसँग गएकै कुरा हो है। हामी अन्तिम अन्तिमसम्म पुगिसकेको अवस्था हो र अहिले सभापति परिवर्तनको कारणले गर्दाखेरि थोरै अलिकता दुविधा भयो सबैमा, अनि फेरि लामो ग्याप पनि भयो होइन हाम्रो यो छलफलको क्रममा। त्यो कारणले गर्दाखेरि भोलि बरु अलिकता समयलाई राखेर अलि विस्तृत रूपमा जाने गरेर त्यो यो हाम्रो बैठकलाई अगाडि बढाउँदा राम्रो होला, मेरो सुझाव छ। धन्यवाद।
चाहिँ नि सम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछु। हस्, धन्यवाद।